नेपाल वैदेशिक रोजगार व्यवसायी संघको अध्यक्षमा नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसन प्यानलका अध्यक्षका उम्मेद्वार भुवन सिंह गुरुङ विजयी भएका छन्। गुरुङ म्यानेजमेन्ट प्रणालीका सञ्चालक गुरुङ संघको पूर्व द्वितीय उपाध्यक्ष भइसकेका व्यवसायी हुन्। अध्यक्षमा विजयी गुरुङले संघलाई निश्चित समूहको स्वार्थपूर्तिको माध्यम बन्नबाट रोकेर आम व्यवसायीको हक हितमा लगाउने प्रतिक्रिया दिएका छन्। लोकतान्त्रिक एसोसिएसन र वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चसँग तालमेलका आधारमा बनेको प्यानलबाट अध्यक्ष गुरुङले 428 मत पाउँदा उनका प्रतिस्पर्धी प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपाल, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको एक पक्ष र एकीकृत वैदेशिक रोजगार व्यवसायी संगठनबीच तालमेलमा संयुक्त व्यवसायी समूहका अध्यक्षका उम्मेद्वार नरेश गेलालले 61 मत कम अर्थात् 367 मत प्राप्त गरे। गेलाल संघका पूर्व महासचिव तथा मञ्चका पूर्व अध्यक्ष हुन्। प्रथम उपाध्यक्षमा गेलाल प्यानलका सुजित कुमार श्रेष्ठ विजयी भएका छन्। उनी संघका पूर्व महासचिव हुन्। विजयी श्रेष्ठले 375 मत प्राप्त गर्दा गुरुङ प्यानलका प्रथम उपाध्यक्षमा उम्मेद्वार नोकरी नेपाल प्रालीका सञ्चालक नरेन्द्र प्रसाद ढकालले 73 मत कम अर्थात् 302 मत प्राप्त गरेका छन्। सो पदमा प्रतिस्पर्धा गरेका अख्तर हुसेनले 101 मत प्राप्त गरे। द्वितीय उपाध्यक्षमा गुरुङ प्यानलका अलर्ट ओभरसिज प्रालीका सञ्चालक देवकुमार खोखाले 402 मत प्राप्त गरी विजयी भएका छन् भने उनका प्रतिद्वन्द्वी गेलाल प्यानलका मधुकर रिजालले 378 मत प्राप्त गरेका छन्। तृतीय उपाध्यक्षमा गेलाल प्यानलका वैकुण्ठ पौडेल वैभवले 435 मत ल्याई विजयी भएका छन्। पराजित इम्प्लोइमेन्ट क्रिएसन प्रालीका सञ्चालक हर्कबहादुर लिम्बूले 350 मत प्राप्त गरेका छन्। महासचिवमा गुरुङ प्यानलका उम्मेद्वार ग्लोबल राइजिङ प्लेसमेन्ट प्रालीका सञ्चालक महेश कुमार बस्नेत 423 मत ल्याई विजयी भएका छन्। प्रतिद्वन्द्वी गेलाल प्यानलका कर्णराज कटुवालले 362 मत प्राप्त गरेका छन्। आकृति रिक्रुटिङ प्रालीका सञ्चालक गुरुङ प्यानलका कुन्छा दोर्जे दिमधुङ 374 मत ल्याई सचिवमा विजयी भएका छन्। पराजित गेलाल प्यानलका उम्मेद्वार अनिल बोगटीले 311 र स्वतन्त्र उम्मेद्वार ईश्वर सापकोटाले 73 मत प्राप्त गरेका छन्। कोषाध्यक्षमा विजयी गेलाल प्यानलका धनु सिन्जालीले 428 मत पाइन् भने गुरुङ समूहका उम्मेद्वार शुभ हारती मेनपावर प्रालीका सञ्चालक विक्रम श्रेष्ठले 357 मत प्राप्त गरेका छन्। यस्तै कार्यसमिति सदस्य पदमा रिजा ओभरसिज प्रालीकी सञ्चालिका रेखा शर्माले 447, इगल मेनपावर कन्सल्टेन्ट्स प्रालीका सञ्चालक कृष्ण ढकालले 442, युनिभर्सल एचआर सोलुसन प्रालीका सञ्चालक भरत सापकोटाले 435, राज ग्रुप अफ कम्पनीका सञ्चालक राज लामा तामाङले 427, रसुवा ओभरसिज प्रालीका सञ्चालक सुवर्ण लामाले 409, विनर एचआर सोलुसन प्रालीकी सञ्चालक हिमा गुरुङले 349, रियो ओभरसिज प्रालीकी सञ्चालक रमा खड्काले 388, हिमालयन भ्याली नेपाल प्रालीका सञ्चालक देवीप्रसाद गिरीले 377, इम्पेरियल ओभरसिज प्रालीकी सञ्चालक विद्यादेवी बज्राचार्य 353 र सेक्युर नेपाल जब प्रालीका सञ्चालक सुमनराज पाण्डेले 343 मत प्राप्त गरी विजयी भएका थिए। सदस्यमा पराजित उम्मेद्वारहरूमा ग्रोथ प्रोसेस इन्टरनेसनल इम्प्लोइमेन्ट प्रालीका सञ्चालक राजेन्द्र बस्नेतले 341, माउन्टेन ग्रुप अफ प्रालीका सञ्चालक देवमान नेम्वाङले 335, सिल्भर कर्नर ओभरसिज प्रालीका सञ्चालक कैलाश पाठक 322, उज्यालो ओभरसिज प्रालीका सञ्चालक चन्द्र लिम्बूले 308, सिगल ओभरसिज प्रालीका सञ्चालक छत्र बस्नेतले 249, ब्रदर इन्टरनेसनल इम्प्लोइमेन्ट प्रालीका सञ्चालक दीप कुमार रायले 270, आयुष ओभरसिज प्रालीका सञ्चालक कामेश्वर शाह राहुलले 250, गल्फ एसिया मेनपावर प्रालीका सञ्चालक राजेश यादवले 241, गल्फ इम्पायर ओभरसिज प्रालीका सञ्चालक दिनेश बस्नेत 334 र डेस्टिनी ह्युमन रिसोर्स प्रालीका सञ्चालक युवराज देवकोटाले 227 मत प्राप्त गरेका थिए।